माक्स लगाएको यहीसम्म थियो, मुख देखिन्न थियो, आँखा मात्र क्या चिन्दा हो त्यस्तो। यस्तो गरी घोप्ट्या परेमा त्यो के भएन, त्यो खोप्ले बुट्नु आएन र नात्र खत्रकै पार्ने हो। उहाँ त लट्ठी लिन दाइ र त्यो आएन, त्यो गहन लट्ठी लिन त्यहाँ सुतेको बुढोलाई बुत्तो बोटो
प्रहरी समयमै आएर यदि उहाँहरूलाई उद्धार नगरेको भए ज्यान जान सक्थ्यो।
जाने थियो, ज्यान त हाल्ने पनि आयो।
यो पुरै रगतले यहाँ पुरै मुछिएको थियो यो बिस्ताराहरू।
हजुर, अर्को त्यो ऊ पनि मुछिया छ, यो पनि मुछिया छ, यो होर्याको सिरिक त्यो सबै ऊ लाएको लुगा पनि सब बिली छुरीले धुइछ, सबै मुछिया मुछियाको हो।
हजुर।
घाँटी मिच्न आयो र यस्तो गरी ओ हातले फर्कार्दाखेरि त्यो केटा कटाको कटा वाङ्गै अरे।
दर्शकवृन्द, तपाई समक्ष म आज निकै दुःखदमय भिडियो पेश गर्न गइरहेको छु। यहाँहरूलाई देखाउन चाहन्छु, यसभन्दा अगाडि जुन समाचार तपाई समक्ष हामीले राख्यौँ, जुन 74 वर्षीय रणबहादुर घरती मगरलाई चक्र बहादुर घरती मगर उपनाम चामे गरेका ती व्यक्ति लगायत दुईजनाको समूह आएर घन र लट्ठी प्रहार गरी उहाँको ज्यान लिने प्रयास गरेका थिए। सोही प्रयास भएको भन्ने कुरा यहाँहरूले अगाडि सुन्नुभयो र सोही 74 वर्षीय रणबहादुर घरती मगरले बोलेको अन्तिम आवाज यहाँहरूले सुन्नुभयो। तर उहाँको उपचार पूर्वी रुकुम सदरमुकामको जिल्ला अस्पतालमा भयो। त्यहाँ सम्भव नभएपछि दाङ पठाइयो। दाङ पनि सम्भव नभएपछि काठमाडौँ ल्याइयो। काठमाडौँ ल्याउँदा उहाँले पीडा पोख्दै मसँग अन्तिम पटक हाम्रो समाचारमा बोल्नुभयो। यहाँहरूलाई देखाउन चाहन्छु, उहाँको छातीमा भएको यो निलो घाउले मलाई शङ्का लागेको थियो। सुरुमै मैले भनेको थिएँ उहाँ बच्न पनि सक्नुहुन्छ, मृत्यु हुन पनि सक्छ। निकै जख्मी तरिकाले उहाँको चोट लागेको छ। निकै जख्मी हुने गरेर छातीमा घनले प्रहार गरिएको छ। भित्री चोट हो। निलाम तपाईँले हेर्न सक्नुहुन्छ, निलो भएर छाती बिग्रिएको हो। दर्शकवृन्द, 29 गते बेलुका 8 बजे ती हत्याराहरूले यी रणबहादुर घरती मगरको शरीरमा छेद विच्छेद हुने गरेर प्रहार गरेका थिए। तर आज 16 गते बेलुका राति 12 बजे उहाँको मृत्यु भएको छ। उपचारको क्रममा मृत्यु भएको छ। दर्शकवृन्द, निकै दुःख लागेको छ। यति टाढा 14-15 घण्टाको गाडीको यात्रा, त्यस पछाडि 5 घण्टाको पैदल यात्रा पार गरेर म पूर्वी रुकुमको पुथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 7 को जाङ भन्ने ठाउँमा आएको छु। यही हो ती वृद्धा, 74 वर्षीय वृद्धाको घर। तर ती अपराधीहरूले जसरी यी 74 वर्षीय रणबहादुर घरती मगरको घन र लट्ठी प्रहार गरेर हत्या गरेका छन्, ती हत्याराहरूको पर्दाफास गर्नको लागि म यहाँ आएको थिएँ। र ती हत्यारा चक्र घरती मगर नै हुन् र अन्य दुईजना हुन् भन्ने प्रष्ट भइसकेको छ। ती हत्याराहरूलाई छिटोभन्दा छिटो प्रहरीले हिरासतमा लिएर जन्मकैदको सजाय अवश्य हुनेछ। र ती चक्रबहादुर घरती मगरको फोटो सार्वजनिक गर्दैछौँ, प्रष्ट हेर्नुहोस् ती चक्रबहादुर घरती मगरको फोटो। जहाँ भए तापनि यहाँहरूले सक्दो हामीलाई सम्पर्क गर्नुहुनेछ र ती चक्रबहादुर घरती मगरको सूचना हामीहरूलाई अवश्य दिनुहुन हामी अनुरोध गर्न चाहन्छौँ।
दर्शकबिन, तपाईले हेरिसक्नुभयो यो कठिनाईको बाटो यहाँहरूलाई देखाउन चाहन्छु। यो डरलाग्दो भिरको बाटो पैदल यात्रा गर्यौं हामीले, लामो भिरको बाटो हामीले पैदल यात्रा गर्यौं।
हामी 7 घन्टाको यात्रा गरिसकेपछि जुन गन्तव्य 74 वर्षीय ती वृद्धमाथि जसरी अज्ञात समूहले कुटपिट गरेर उहाँको ज्यान लिने प्रयास गरेका थियो, उहाँ हाम्रो स्टुडियोमा आइसकेपछि आज म हिँडिरहेको छु। अझै हामी आधा घन्टा हिँडेपछि त्यो गन्तव्यसम्म पुग्छौँ र यो स्थान हेरिरहनु भएको छ। यहाँबाट हामी प्रत्यक्ष यहाँले हेर्न सक्नुहुन्छ, हामी जाँदैछौँ। अझै यो पहाड चढ्नुपर्ने छ। यहाँले हेरिरहनु भएको छ माथिको पहाड। अब यो पहाड चढिसकेपछि अनि मात्रै हामी त्यहाँ पुग्छौँ र यथार्थ घटनाको बारेमा हामी प्रत्यक्ष यहाँहरूलाई देखाउनेछौँ त्यहाँ पुगिसकेपछि। दर्शकबिन, यहाँले हेरिरहनु भएको छ, यो भिड छ, तल खोला छ। यहाँबाट यदि लडियो भने सिधै खोलामा जान्छ मान्छे। यहाँबाट लडिसकेपछि जीवित हुने सम्भावनै छैन। अनि यस्तो जटिल यो यात्रा हामीले पार गर्दैछौँ। कोही पनि अन्यायमा नपरोस् भन्ने हाम्रो चाहना हो र यो अझै हिँडिरहेका छौँ। अझै यस्तो बाटोहरू तय गर्नुपर्नेछ र यति सानो साँघुरो बाटोबाट हामी जाँदैछौँ। दर्शकबिन नमस्कार, म कुशल केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, आज म पुथा उत्तर गङ्गा गाउँपालिका वडा नम्बर 7 को खारखोला भन्ने ठाउँमा आएको छु, जहाँ 74 वर्षीय रणबहादुर घरती मगरलाई अज्ञात समूहले कुटपिट गरेर उहाँको ज्यान लिने प्रयास गरेको गुनासो हाम्रो स्टुडियोमा आइसकेपछि म उहाँको दुःखलाई बुझ्दै यथार्थ के हो त भनेर घटनास्थलमा आएको छु। साथै प्रत्यक्ष देखाउन चाहन्छु यो घटनास्थलको दृश्य। यहाँले हेरिरहनु भएको छ, यही घर हो जहाँ ती व्यक्ति तीनजनाको समूहले कुटपिट गरेको थियो र उहाँको ज्यान लिने प्रयास गरेको थियो। साथै यहाँ उहाँकी धर्मपत्नी हुनुहुन्छ, उहाँसँगको कुराकानी जोड्छौँ र उहाँ कहाँ सुत्नु भएको थियो र त्यहाँ आएर कुटपिट गरियो त यथार्थ के हो घटनाको भन्ने विषयलाई लिएर म प्रत्यक्ष घटनास्थलको दृश्य यस भिडियो रिपोर्टमा देखाउन चाहन्छु। दर्शकबिन, यहाँले हेर्न सक्नुहुन्छ, यहाँबाट हामी प्रत्यक्ष घटनास्थलतर्फ गइरहेका छौँ र यो भित्र जहाँ उहाँ सुत्नु भएको थियो त्यहाँ कुटपिट गरिएको थियो। कसैसँग लट्ठी थियो त कसैसँग हम्बर थियो भन्ने गुनासो पोखिरहनु भएको थियो। उहाँले गुनासो गरिसकेपछि हामी प्रत्यक्ष यहाँ आइरहेका छौँ र यहाँहरूलाई देखाउन चाहन्छौँ। अँध्यारो छ दर्शकबिन, यो घरभित्र यहाँ तीनजनाको परिवार बस्थ्यो, एक छोरी र दुई आमा र बाबा। ती रणबहादुर घरती मगर यहाँभित्र बस्थे। दर्शकबिन, यहाँ सुत्नु भएको थियो ती 74 वर्षीय रणबहादुर घरती मगर। यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ यो सानो झ्याल छ। यो झ्यालबाट मैले ती कुटपिट गर्ने व्यक्ति पहिले पानी पिउन आएका थिए र यो झ्यालबाट मैले प्रत्यक्ष उनीहरूलाई देखेको हो आएको र तल्लो घरबाट आएको भन्ने गुनासो गर्नुभएको छ। के हो त तल्लो घरबाट को आएका थिए, के थियो भन्ने विषयलाई लिएर पनि हामी तल्लो घरका को हुनुहुन्छ सम्बन्धित व्यक्तिसँगका कुराकानी पनि जोड्नेछौँ। र यहाँ निकै धुवाँ बढेका कारणले गर्दाखेरि यो घरमा दाउराको धुवाँले गर्दा आँखा अलि बन्द भएको छ, आँसु आइरहेको छ, तर पनि हामीले प्रयास गरिरहेका छौँ। यहाँहरूले अनर्थ लिनुहुने छैन। जस्तो छ त्यस्तै यहाँको भूगोल जस्तो छ त्यस्तै यथार्थ समाचार तपाईँ समक्ष हामीले पेश गरिरहेका छौँ। साथै यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सुतिरहेका ती वृद्धमाथि अचानक ती व्यक्तिहरूले कुटपिट सुरु गरेका थिए भन्ने उहाँका भनाइहरू प्रत्यक्ष तपाईँहरूले हेरिसक्नु भएको छ पहिलाको भिडियो रिपोर्टमा। दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ वृद्ध आमा हुनुहुन्छ, 74 वर्षीय रणबहादुर घरती मगरको श्रीमती 75 वर्षीय धनसरी घरती मगर हुनुहुन्छ। वृद्ध आमा, उहाँलाई पनि कुटपिट गरिएको थियो। कानमा कहाँ चोट लागेको थियो भन्ने छ?
यहाँ चोट लागेको थियो, यो यत्रो सुन्यो मन्तै भाग्यो भने जस्तो मारुले यो एक कानकोमा छ, एक कानको काच्या कुची भएको छ, डल्लो परेको छ, त्यो लट्ठी त हाने नि भट्टकै यहीँ घक्रकै दल्या मारुले पनि यहीँ गली छ।
ए भनेपछि मारनी भनेको यो कानको यो है, यतापट्टिको सुन झर्यो, खै यता देखाउनुहोस् त, कान च्यातिएको छ।
कान च्यातिन सुन्यो, अलिक भिरियो र सुन्यो त अहिले त ओइला छ, यत्रो भएको थियो सुन्यो।
ए भनेपछि तपाईँलाई पनि कुटपिट भयो,
अब उनीले लट्ठीले त हाने भए मरिजान हौ, त्यो बा ओ बुढोलाई हान्ने लट्ठी लाग्यो बा छुरीले हान्छु भने लट्ठी लाग्यो, लट्ठी त लट्ठी लाग्यो, यो दुई चोट लाग्यो, धेरै लागेन मलाई।
दुई पटक लाग्यो लट्ठीले। दुई पटक लाग्दा पनि तपाईँले लगाएको कानमा भएको सुन झरेर टुक्रा टुक्रा भयो, कान सुन्नियो र यहाँ गर्दनमा पनि चोट। हजुर हजुर
निल परेको छ भने त्यो अरूले यत्रो भयो त्यो सुन्निकन।
हजुर हजुर।
त्यो पहिले त्यस्तो चोटले म चोट मानिनँ, पछि त नराम्रो दुख्यो,
ए त्यो समयमा तत्काल आलो घाउ थियो, त्यति महसुस भएन, तर अर्को दिनमा निकै गाह्रो भयो तपाईँलाई।
गाह्रो सुन्निकन म त खै मर्छु म पनि भने।
ए अनि चेकअप गराउनु भयो, एक्सरा गराउनु भयो, उमेर 75 वर्ष भइसकेको छ, भोलि बल्झिन सक्छ, केही त्यस्तो समस्या अहिले दुख्ने त्यस्तो छ कि छैन?
अहिले यही दुख्छ। अब ऊ यहाँ कहाँको लट्ठी लाग्थ्यो, यहाँ निल परेको छ,
हजुर
अहिले त हरियो होला, अस्ति त यति अर्को थियो,
हजुर हजुर, विभिन्न ठाउँमा चोटपटक।
यति लागेको थियो, यति अर्को भएको थियो सुन्निएन, अहिले त बसिएको छ।
हजुर हजुर। अब घटनातर्फ जोड्यौँ है, तपाईँ कहाँ हुनुहुन्थ्यो जतिखेर ती व्यक्तिहरू आएका थिए?
तिनी व्यक्तिहरू आनारी अब पहिले अब पाहुनाको रूपमा आए, त्यहाँ त ऊ सोधे, पसल सोधे, त रक्सी सोधे, जान सोधे, छैन भने।
हजुर।
त्यहाँ त बुवाले उसको दालचिनीको व्यापार गर्नुहुन्छ अरे भने, गर्दैनन् बाबु, चटका पटका जाने बाबु पनि चौपत्ता हो को अहिले त छोरे आए, त्यो आफ्नो व्यक्ति भए पो गर्ने, बुवाले गर्दैनन्, पञ्चैको हो त्यो भनिन भन्दा साथ निक्लिन गया, उहाँ त लट्ठी लिन दाइ र त्यो आएन, त्यो घन लट्ठी लिन त्यहाँ सुतेको बुढोलाई बुत्तो बुटो छुरी नभए मार्ने हो, त्यो क्या भएन, त्यो छुरीले त्यहाँ तल गएन, तल एउटा तल बसिरहेछ खटकरा, खटकरा बसिहाले एकचोटि खटकरा हान्छ, माथि दोकानमा ढल्न गयो भन्थ्यो, त्यहाँबाट तल ढुङ्गा पनि हान्छ, त्यहाँबाट तल झ्वाला पर्दै तल गएर चिच्याट खराट गर्दाखेरि अरू मान्छे परे भन्छ।
ए छोरीले। तपाईँ तत्काल कुटपिट गर्दाखेरि तपाईँले पनि सक्दो बचाउने प्रयास गर्नुभयो श्रीमानलाई?
हजुर हजुर, त्यही गर्दा त छुरीले चोट पायो, म पनि ऊ चोट खाएँ, कानको मारुल झरी ए मन्तै भाग्यो थोकैले।
हजुर, के गरिरहनु भएको थियो त्यो समयमा जतिखेर चाहिँ उनीहरू अचानक आएर सिधै कुटपिट गर्न सुरु गरे? पहिला त तपाईँले भन्नुभयो बास बस्ने बहानामा आए होइन, तपाईँको श्रीमानले दालचिनीको व्यापार गर्नुहुन्छ भनेर सोधे होइन, र तपाईँसँग जाँड रक्सी छ भनेर पनि सोधे, पानी पनि पिउने बहाना पनि गरे र तपाईँहरूले पानी दिनुभयो कि भएन?
सोधे छैन भए दिइनँ
ए भनेपछि तपाईँलाई पानी मागे होइन, तपाईँको छोरीलाई मागे हो?
छुरीलाई। त्यो ऊ पनि घर कहाँ भन्दा दाङ भन्यो, त्यहाँबाट पछि फेरि डोल्पा भन्थ्यो, कहाँ क्या बिपी सिकान्थ्यो।
अनुहार चिन्नुभयो त्यतिखेर, हेर्नुभयो कस्तो?
चिन्ता हो, यहाँसम्म माक्सा लगाएको यहीसम्म थियो, मुख देखिन्न थियो, आँखा मात्र क्या चिन्दा हो त्यस्तो।
ए
अर्को छ एउटा अलि होचो होचो छ। पछि फेरि बुढोलाई त्यो गरिएन भोक्रासम्म आएछ अलि निस पछि लास्टमा यस्तो मुखी हातले हो कि केले उछेत्यानारी भाग्यो
एउटालाई त चिन्नु भएको छ होला नि, त्यो देखाएको छु भन्नुहुन्थ्यो त यहाँको।
भन्थे। त्यही पारी के त
त्यसको नाम भनिदिनुहोस्।
कुन चाहिँलाई चिन्नु भएको छ? के नाम हो?
दुईटालाई चिन्न नभएको कुरा एउटा त्यो चामे भन्ने
त्यो हजुरले
चामे है, चामे भन्ने एकजनालाई चाहिँ चिन्नुभयो।
उसको नाम भनिदिनुहोस्, नाम चामे नाम भनिदिनुहोस्।
नाम के हो? चामे हो?
त्यही भन्छ नि र चक्र भन्छन्।
चक्र है, चक्र चामे भनेर गाउँमा चिनिने चक्र नाम गरेका व्यक्तिलाई चाहिँ चिन्नुहुन्छ।
चक्र त्यो चिन्छ, म गाउँको हो भयो त्यो के त।
ए उसले चाहिँ तपाईँको श्रीमानलाई कुटपिट गरेको प्रत्यक्ष तपाईँले देखेको हो?
हजुर देखेको पहिला दुईटालेमा थुर्तिया, पछि त्यो त आयो तिनजनाले उ गर्थ्यो क्या थुर्तिया।
ए ए ए आउनुहोस् त, तपाईँले के के देख्नुभयो? यहाँ हो कुटेको, त्यहीँ हो?
यही हो।
आउनुहोस् त त्यहाँ, अलिक पछाडि जानुहोस्। यहाँ कसरी सुत्नु भएको थियो, कसरी कुटपिट गरे?
यहाँ यस्तो सुत्नु भयो, यस्तो गरी बिरामी हुनुहुन्थ्यो र त्यो बिरामी भन्दा भन्दै पुतिया भयो है।
हजुर हजुर।
यस्तो गरी घोप्टिया परेमा त्यो के भएन, त्यो खोप्ले बुट्नु हान्न र नात्र खत्रकै पार्ने हो। त्यहाँबाट यहाँ कोही माल मत्त बिथ्याइ यति 200 बारको 200को एक पाथी गला, त्यहाँबाट पितन्जी पिटे। पछि बा छुरीले फोन गर्दा डरले भागे, बा त्यो अब मार्लिम भन्दा भागे।
भनेपछि उनीहरूको सोच मर्नुभयो भन्ने लागेर चाहिँ उनीहरू भागे कि प्रहरीलाई फोन गरेपछि चाहिँ डरले भागे? यो ब्लड हो, खुन हो?
हजुर यो हेर्नु मान्छे छैन यो।
यो खुन है, खुन बगेर।
हजुर
दर्शकबिन तपाईँले हेर्न सक्नुहुन्छ ती 74 वर्षीय वृद्धलाई कसरी कुटपिट गरे होलान्।
त्यहाँ खालभरि भैँसा काटे जस्तो भएको थियो यता।
र यो पुरै रगतले यहाँ पुरै मुछिएको थियो यो बिस्ताराहरू।
हजुर अर्को त्यो ऊ पनि मुछिया छ, यो पनि मुछिया छ, यो होर्याको सिरिक त्यो सबै ऊ लाएको लुगा पनि सब बिली छुरीले धुइछ, सबै मुछिया।
हजुर सबै। हजुर।
खुन त बेपट्टा गरिन ऊ आया हो त, यिनी नधोएका हुने।
भनेपछि अब तपाईँले यो अवस्थामा श्रीमान भइसकेपछि ती व्यक्ति भागे, प्रहरीलाई फोन गरेपछि मात्रै भागे ती व्यक्तिहरू।
हजुर
प्रहरी समयमै आएर यदि उहाँहरूलाई उद्धार नगरेको भए ज्यान जान सक्थ्यो।
जाने थियो ज्यान त हाल्ने पनि आयो।
हजुर दर्शकबिन तपाईँलाई देखाउन चाहन्छु यो यहाँको हाइट उचाइ तपाईँहरूलाई म देखाउन चाहन्छु। र यति सानो साँगुरो छ यहाँ, यो वाल छ, साथै यहाँ लागेको यो काठ र यहाँ घोप्टो परेर सुतेको भन्ने कुरा छ। र यहाँबाट ती व्यक्तिले प्रहार गर्दा यदि उहाँको पावर पुगेको भए सायद उहाँको यहीँ ठाउँमा ज्यान जान सक्थ्यो।
खत्रकै हो पार्ने हो।
हजुर यहाँ वास्तु स्थिति देख्दा र यहाँको भूगोल तपाईँहरूलाई देखाउँदा अनुमान गर्न सक्नुहुन्छ। यहाँ यो अलि जटिल छ, कन्जस्टेड एरिया भएको कारणले गर्दा सायद कुटाइमा पावर नपुगेको हुनसक्छ र सक्दो प्रयास गरे तिनजना अब अचानक आएर एक व्यक्तिलाई प्रहार गर्दा सायद उहाँहरूले अलि पावर लगाएर कुटपिट गर्न नसकेको जस्तो देखिन्छ। तर पनि हम्बर जस्तो र लट्ठी जस्ता कुराहरूले उहाँलाई प्रहार गरेपछि यहाँ हेर्न सक्नुहुन्छ, यो हेर्न सक्नुहुन्छ यो ब्लडहरू पुरै यो छ।
लट्ठी मचान पाए त एक सासे बनाइदियो।
अब यो त आज 14 दिन भइसक्यो घटना घटेको। उहाँ काठमाडौँमा उहाँको ज्यान बाँच्छ बाँच्दैन भन्ने अवस्थामा हुनुहुन्छ। आज 75 वर्षीय उहाँकी धर्मपत्नी पीडामा हुनुहुन्छ। श्रीमानको गुनासो पोख्दै एक्लै यो घरमा बसिरहनु भएको छ। छोरीको पनि अवस्था त्यस्तै छ। साथै प्रहरी समयमा नआइदिएको भए र उहाँको बचाउ नगरेको भए तत्कालै ज्यान जाने थियो भन्ने प्रश्न उहाँका भनाइ छन्। हामी अवश्य पनि यहाँबाट आधा घन्टाको बाटो पैदल यात्रा गर्नुपर्छ प्रहरी आउन पनि। समयमै प्रहरी आयो, हामी धन्यवाद दिन चाहन्छौँ प्रहरीलाई। र प्रहरीले पनि यो ज्यान कसुर जस्तो जघन्य अपराध प्रहरीले पनि मुजुल्का त्यसरी नै तयार गरेर पठाएको होला र सरकारी वकिल समक्ष यो कुरा पनि पुगिसकेको हुनुपर्छ, मुद्दा दर्ता भइसकेको छ। पूर्वी रुकुम जिल्ला प्रहरी प्रमुख डीएसपी साहबसँग हामीले कम्युनिकेसन गरिसकेका छौँ। पीडितका गुनासोहरू प्रत्यक्ष राखेका छौँ, उहाँहरूसँगका कुराकानी पनि हामी प्रत्यक्ष देखाउनेछौँ। के छ त अहिले 14-15 दिनसम्म के भइराखेको छ? डीएसपी साहब बिदामा हुनुहुन्थ्यो, भर्खरै आएँ भन्ने कुरा पनि गर्नुभएको थियो। सम्पूर्ण विवरण हामीले यहाँ देखाइरहेका छौँ र अनुसन्धान कडाइका साथमा हामीले तयार गरिसकेका छौँ भन्नुभएको छ। ज्यान कसुर जस्तो यस्तो जघन्य अपराध यसरी ढाकछोप अवश्य पनि नहोस्, कुनै राजनीति खेल नहोस्, राजनीतिज्ञहरूका खेल पनि नहोस् भन्ने प्रश्न हामी यो समाचार मार्फत यहाँहरूलाई सूचित गराउन चाहन्छौँ। नेताजुहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ, हेर्नुहोस् तपाईँको जिल्लामा के भइरहेको छ। हिजोका दिनमा जनयुद्धकालमा बन्दुक बोकेर विभिन्न शहीदहरूका घरहरू यहाँ छन्, उनीहरू पीडामा छन्। यहाँ अझ अन्यल छ यो ठाउँ, कहिले विकास हुने यहाँहरूले ध्यानले हेर्नुहोला। र प्रत्यक्ष हामीले यहाँबाट देखायौँ यहाँ यो अवस्था। र जसरी कुटपिट गर्दा पनि हम्बर र ती व्यक्तिको उचाइ एउटा त एकदमै हाइट भएको थिए भन्ने कुरा छ र यहाँबाट जसरी प्रहार गर्दा पनि अनुमान गर्न सक्नुहुन्छ र त्यो घनहरू पावरले नभएर यसरी मिलाएर हानेको हुनुपर्छ र तिनजना एकै साथमा उहाँहरूलाई आक्रमण गर्दाखेरि अवश्य पनि जसरी सोचेका थिए त्यसरी प्रहार भएको देखिँदैन। तर यदि उनीहरूले मार्ने त नियत प्रष्टै देखियो, तर उनीहरूले पावरफुल तरिकाले हान्ने ठाउँ चाहिँ यो एरियाको कारणले गर्दा अलिकति गाह्रो भयो। त्यस पछाडि घाँटी दबाएको भन्ने कुरा छ। जब जति हिर्काउनु थियो हिर्काइसके, त्यस पछाडि घाँटी दबाएको थियो आमा।
घाँटी मिसिएको हो, घाँटी मिस्न आयो र यस्तो गरी ओ हातले फर्कार्दाखेरि त्यो केटा कटाको कटा वाङ्गै अरिआयो।
तिनैजना यहीँभित्र थिए, तिनैजनाले नन स्टप कुटपिट गरे।
यहीँ थियो। अघि दुईजना। हजुर
तिनैजनाको हातमा कसैकोमा हम्बर त कसैकोमा लठी थियो, तिनैजनासँग थियो।
हजुर लट्ठी
कुनै धारिलो वस्तुहरू त थिएन, खुकुरी चक्कु त्योहरू त थिएन, घन थियो।
त्यही थिएन गर्न्थ्यो।
दर्शकबिन तपाईँले सुनिसक्नु भएको छ प्रत्यक्ष स्थलगत रिपोर्टिङ हामीले प्रष्ट तपाईँ समक्ष यी 75 वर्षीय वृद्ध आमाका गुनासो। आज म यो 14-15 घन्टाको यात्रापछि गाडीमा मात्रै हामी 15 घन्टा यात्रा गऱ्यौँ। त्यस पछाडि हामीले हाम्रो गाडी आउने ठाउँसम्म आयो, त्यहाँबाट हामीले जिप लियौँ, फोर व्हिल जिप ल्याइसकेपछि आधा बाटोसम्म आयौँ। आधा बाटोबाट 5 घन्टाको पैदल यात्रापछि हामी यो ठाउँमा आएर प्रष्ट यो समाचार सम्प्रेषण गरेका छौँ। सिङ्गो राष्ट्रले यो हेरोस् यो समाचार। आज यो विकट गाउँमा कसरी पीडा पोखिरहेका छन् पीडित, यहाँ अज्ञात समूह आउँछन्, कुटपिट गर्छन्, ज्यान लिने प्रयास गर्छन्। मर्यो भनेर छोडेका थिए या प्रहरीलाई फोन गरेपछि उनीहरू डराएर भागेका थिए भन्ने कुरा त प्रष्टै ती सम्बन्धित व्यक्तिहरूलाई प्रहरीले हिरासतमा लिइसकेपछि प्रहरीको छानबिनबाट प्रत्यक्ष खुलासा होला। तर पनि आज हामीले सक्दो प्रयास गऱ्यौँ यहाँबाट उहाँका भनाइहरू तपाईँ समक्ष पेश गर्ने र सक्दो यो भिडियोमा कमेन्ट र सेयर गर्नुहोला। र यहाँहरूलाई म यो अनुरोध गर्न चाहन्छु, जसले यस्तो जघन्य अपराध गर्नुभयो सजिलो छैन। यो कुखुरा चल्ला मारेको जस्तो होइन, मान्छेको ज्यान लिन त्यति सजिलो छैन, अपराध गर्न सजिलो छैन, कानुन छ, विचार गर्नुहोला। यति धेरै यति टाढा यो अशिक्षित छन् यहाँका जनता र यहाँ कानुनको हात पुग्दैन भन्ने सपना बोकेर नबस्नुहोला। र यहाँहरूलाई म सक्दो यो भिडियो पनि यति धेरै सेयर गर्नुहोस् कि प्रत्येकका घर घर आँगन आँगनमा बजोस्। 74-75 वर्ष पुगेका यी वृद्धमाथि यसरी आक्रमण गर्नु के मानवता हो त? दर्शकबिन, यहाँहरूले सम्पूर्ण स्थलगत रिपोर्टिङ हेरिसकेपछि अन्य हामी विवरण तपाईँहरूलाई देखाउने बाचा गर्दै बिदा हुन चाहन्छु। म कुशल केसी, हस्त नमस्कार।